नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी खतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लोकतन्त्रको आधार स्तम्भका रूपमा पत्रकारिता क्षेत्र रहेको राष्ट्रपति पौडेलको भनाई। लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने कार्यमा पत्रकार अझै जिम्मेवारी हुनुपर्नेमा जोड। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच अमेरिकामा भेटवार्ता। भेटमा ऊर्जा र व्यापारका विषयमा छलफल भएको परराष्ट्र मन्त्री राणाद्वारा जानकारी। देश समावेशी समानुपातिक दिशामा अघि बढिरहेको काङ्ग्रेस सभापति देउवाको उद्घोष। समावेशितालाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्नेमा जोड। श्रीलङ्कामा वामपन्थी नेता दिसानायके राष्ट्रपतिमा निर्वाचित। आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय। र एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबको जित। बागमतीद्वारा कर्णाली प्रदेश 1-0ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका आधार स्तम्भ रहेको बताउनु भएको छ। हिजो राष्ट्रपति भवन शीतल निवासमा आयोजित प्रेस काउन्सिल नेपालको 55औं वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने कामका लागि शासन सञ्चालनमा बसेकाहरूलाई घचघच्याउन लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा पत्रकारहरूले अझै जिम्मेवार भएर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने उल्लेख गर्दै जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतले पाएको सम्मानलाई जीवन्त राख्न सकिने बताउनु भएको छ। उहाँले आम सञ्चार लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड भएको भन्दै त्यसको स्वतन्त्रता, निष्पक्षता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल मार्फत चल्ने मिडियालाई मर्यादित र व्यवस्थित बनाउन प्रेस काउन्सिलले मापदण्ड बनाई काम थालेको थाहा पाउँदा आफूलाई खुसी लागेको बताउनु भएको छ।
मेरुदण्ड हो। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन सक्दैन। त्यसैले पत्रकारितालाई चौथो अङ्गका रूपमा मान्यता प्राप्त छ। जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतको पाएको सम्मानलाई जीवन्त राख्न सक्छ भन्ने म ठान्दछु।
राष्ट्रपति पौडेलले मिथ्या र गलत सूचनाबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने चुनौती सामना गरेर अघि बढ्न पनि प्रेस काउन्सिल नेपालको ध्यानाकर्षण गराउनु भएको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्रकृति नभए संस्कृति र सभ्यता बाँच्न नसक्ने बताउनु भएको छ। हिजो काठमाडौँमा बृहत नाट्यग्रन्थ नेपाली नाट्य विमर्श लोकार्पण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सानो मुलुक भए पनि प्रकृतिले भरिपूर्ण रहेको बताउँदै मुलुक सानो नरहेको भन्दै 3 करोड जनसङ्ख्यालाई मिलाएर लैजान सक्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालीहरू सारा विश्वमा नै फैलिएको बताउनु भएको छ।
ठुलो मुलुकहरूको बिचमा छौँ, त्यसले गर्दा सानो छ, तर हाम्रो सानो मुलुक अहिले 3 करोड हामी जनसङ्ख्यामा यहाँ छौँ र अहिले रामचन्द्रजीले भन्नुभयो 1.5 करोड चाहिँ कि भारतमा या बर्मासम्म 1.5 करोड त्यहाँ होला। अहिले सारा संसारमा हामी फैलिरहेछौँ। नेपाली डायस्पोरा सारा संसारमा छ। यो पुस्तकले लेखेर जुन भारतवर्षको विभिन्न ठाउँको नाट्यकर्मीहरूको, नाट्यशालाहरूको, यो विधाको र हाम्रो देशको सारालाई कम्पाइल गर्नुभएको छ। यो सारा चाहिँ डायस्पोराको बिचमा सम्पूर्ण संसारमा जान्छ। यो त्यहाँ पनि हाम्रो नाटककर्मीहरू छन्, हाम्रो नेपालीहरू नै त्यहाँ गइरहेछ। आज संसारमा 100 देशभन्दा बढी देशमा चाहिँ आज चाहिँ युरोपदेखि लिएर अमेरिकादेखि लिएर अरू संसारका देशहरूमा सारातिर चाहिँ के फैलिसकेका छन् नेपालीहरू।
प्रथम राष्ट्रपति यादवले नाट्य विधा उत्कृष्ट र महत्त्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणका लागि पुनः आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन अमेरिका रहनुभएका प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदीबीच त्यहाँको तोटे न्युयोर्क प्यालेसमा भएको साइडलाइन वार्तामा सो आग्रह गर्नुभएको हो। भेटपछि अमेरिकामा नेपाली सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले भारतका प्रधानमन्त्री मोदीले नेपालको भ्रमण चाँडै गर्ने कुराकानी भएको जानकारी दिनुभएको छ। राष्ट्रपति राणाले प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री ओलीसँगको भेटघाट राम्रो भएको बताउँदै नेपाल भारतको मित्रता धेरै बलियो र त्यसलाई अझै गति दिन चाहेको उल्लेख गर्नुभएको छ। भेटपछि प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीसँग ऊर्जा, प्रविधि र व्यापार जस्ता विषयमा केन्द्रित रहेर कुराकानी भएको बताउनु भएको छ। तर अमेरिका जानु अघि प्रधानमन्त्री ओलीले उठाएका इजिपी तथा सीमा समस्याका बारेमा त्यहाँ कुनै कुरा भने नभएको बताइएको छ। यसैगरी अमेरिकामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणा सहभागी हुने भनिएको कार्यक्रम स्थगित गरिएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र संघ राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको स्वागतका लागि आयोजना गर्न लागि कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको अमेरिका स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली समुदायले विरोध गर्न लागेको सूचना पाएपछि प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरिएको न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले जनाएको छ। समारोह स्थलको सुरक्षा संवेदनशील बारे सम्बन्धित निकायले दिएको सुझावलाई ध्यानमा राखेर आज आयोजना हुने बृहत कार्यक्रम स्थगन गरिएको जनाइएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक विश्लेषणात्मक छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। सभापति देउवाले देश समावेशी समानुपातिक दिशामा अघि बढिरहेको र कांग्रेसले यसको नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। उहाँले समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहेको बताउँदै समावेशी अति आवश्यक रहेको समेत बताउनु भएको छ। सभापति देउवाले देशमा समावेशी प्रणाली मात्रै नभई समावेशी समाज रहेको बताउनु भएको छ। उहाँले समावेशितालाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्ने बताउँदै अझ बढी उत्तरदायी व्यवस्था गर्नुपर्ने र त्यसका लागि उत्तरदायी पार्टीको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ।
अझ बढी एकाउन्टेबल बनाउन लागि अझ बढी चाहिँ नि पारदर्शी मात्रै होइन, अझ बढीलाई चाहिँ जनताको विश्वास प्राप्त गर्ने किसिमको चाहिँ जो सिस्टम बसाल्नु अझै बनाउनु जरुरी छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ, यसको लागि म सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। नेपालका विषयमा हामी सबैलाई थाहा छ, नेपाल विभिन्न जात जाति, आदिवासी, जनजाति, दलितको देश हो। यो महिला पुरुष मात्रै होइन, यहाँ अरू जात जातिहरू पनि छ।
सोही कार्यक्रममा कांग्रेसका महामन्त्री गगन कुमार थापाले समावेशिता समानुपातिक प्रतिनिधित्व बढ्ने गरी संविधान संशोधन हुने बताउनु भएको छ। उहाँले आन्दोलनबाट स्थापित महिला दलितको प्रतिनिधित्व नघटाउने गरी संविधान संशोधन हुने दावी गर्नुभएको छ। उहाँले निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने पनि बताउनु भएको छ।
ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ? सरकार बनाउने प्रतिनिधि सभा हो नि। त्यो प्रतिनिधि सभामा हामी महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भने हामीले बनाएको प्रणाली हो नि। त्यसै गरिकन हामी कतिपय ठाउँमा फेरि आशंका राख्छौँ, एउटा पार्टी आउँछ, सरकारभन्दा बाहिर बसेको पार्टीले भनिदिन्छ पार्टीका नेताहरूले प्रत्येक दिन म सुनिरहेको छु, अन्तर्वार्तामा भनिदिनु भएको छ, भाषणमा भनिदिनु भएको छ, अहिले काङ्ग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अलमलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ, घट्दैन।
महामन्त्री थापाले 7 बुँदे सहमति हुनुभन्दा पहिला नै निर्वाचन प्रणाली लगायतका केही विषयमा संविधान संशोधन गर्ने कुरा उल्लेख गरेको बताउनु भएको छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफूले संचार मन्त्रालयको नीतिहीनता र कानुनहीनताको अवस्था अन्त्य गर्ने बताउनु भएको छ। महेन्द्रकालीन ऐनको भरमा संचार तथा सूचना प्रविधि मन्त्रालय चलेकाले आफूले त्यस्तो अवस्था अन्त्य गर्नका लागि सामयिक नीति र कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिने कामलाई अघि बढाएको मन्त्री गुरुङको भनाइरहेको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयकको मस्यौदा गरी मन्त्री परिषदमा पेश गर्न लागि पनि बताउनु भएको छ। सामाजिक सञ्जाल अत्यन्तै अनियन्त्रित ढङ्गले अघि बढेकाले त्यसको नियमन हुने गरी सरकारले सो विधेयकको मस्यौदा तयार पारी मन्त्री परिषद पेश गर्न लागेको सञ्चार मन्त्री गुरुङले बताउनु भएको छ। उहाँले मिडिया काउन्सिल विधेयक छलफलको क्रममा रहेका उल्लेख गर्दै त्यसलाई संसदको आगामी हिउँदे अधिवेशनबाट पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साइबर क्राइम सम्बन्धी विधेयकको मस्यौदा पनि तयार पारेर मन्त्री परिषदमा पेश गर्ने तयारीमा रहेको मन्त्री गुरुङले बताउनु भएको छ।
नेपाल नीतिहीनता, यो कानुनहीनताको स्थितिलाई तोडेर यसलाई व्यवस्थित गर्न चाहन्छ। त्यसैले हामी अहिले पब्लिक सार्वजनिक सेवा प्रसारण ऐन हामीले पास गरिसकेका छौँ। त्यही क्रममा चाहिँ हामी फेरि चाहिँ मिडिया काउन्सिलको विधेयक अहिले छलफलमा छ, राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको छलफलमा छ। एक दुईवटा कुरामा चाहिँ हाम्रो अझै पनि छलफलको चाहिँ आवश्यकता भएको हुनाले त्यो बाँकी रहेछ। त्यो पनि हामी यो वर्ष सायद हिउँदे अधिवेशन हामी त्यो चाहिँ समाप्त गर्नेछौँ, त्यो सक्नेछौँ हामी त्यसको प्रक्रिया। अब अहिले चाहिँ जल्दो जल्दो अर्को चाहिँ महत्त्वपूर्ण विषय के छ भनेदेखि यो साइबर क्राइम जो हाम्रो यही क्षेत्रसँग चाहिँ बढी जोडिन्छ, त्यो साइबर क्राइमलाई कसरी नियन्त्रण गर्ने, व्यवस्थित गर्ने, अन्त नियमन गर्ने भन्ने कुरा हामी मन्त्रालय चाहिँ साइबर क्राइम सम्बन्धी विधेयक चाहिँ हामीले ड्राफ्ट गरिसकेका छौँ। अब हामी
कार्यक्रममा काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले जिम्मेवार भएर पत्रकारिता गर्न आम सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। मधेसमा चुरे संरक्षण अभाव र पानीको अभाव लगायतका समस्या समाधानको माग राख्दै चुरे अभियानीहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको छ। चुरे तथा वन जंगल संरक्षण अभियानका सुनिल यादवको अगुवाईमा अभियन्ताहरूले मधेसको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। चुरे वन जंगलको संरक्षण तथा सम्वर्धन, भूमिहीन सुकुम्बासीहरूलाई भूमि अधिकार, अवैध उत्खननमा रोक लगायतका माग राख्दै अभियानीहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको अभियानका संयोजक सुनिल यादवले बताउनु भएको छ। चुरे संरक्षण आन्दोलनको 103औं दिनमा मधेस सरकारलाई घचघच्याउन आफूहरूले प्रदर्शन गरेको बताउनु भएको छ। मधेस सरकारले वन जंगल संरक्षण गर्नुको साटो वन जंगललाई मास्ने गरी डीएफओ सरुवा गरिएको यादवको आरोप लगाउनु भएको छ। उहाँले काम गरिरहेका डीएफओहरूलाई सरुवा गरिएको तर लामो समयसम्म एकै ठाउँमा रहेका डीएफओ सरुवा नगर्ने प्रदेश सरकारको नियत पनि वन जंगल संरक्षण नगर्ने रहेको कुरा स्पष्ट भएको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 8 जना थुनुवा फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको थुनुवामा विभिन्न मुद्दामा पक्राउ परी थुनुवामा रहेका 8 जना आज बिहान 3 बजेको समयमा फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता अर्जुन अवालेले हिरासतबाट 8 जना फरार भएको पुष्टि गर्नुभएको छ। सोमध्ये एकजना जनकपुरको जनक चोकबाट पक्राउ परेको उहाँले जानकारी दिनुभएको छ। फरार मध्येहरूमा 5 जना लागु औषध मुद्दाका अभियुक्तहरू हुन् भने बाँकी 3 जना अभद्र व्यवहार मुद्दाका थुनुवा हुन्। उनीहरूमध्ये अभद्र व्यवहारको मुद्दाका महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने श्याम झा भने जनक चोकबाट पक्राउ परेका छन्। अमित कुमार झा, रञ्जित मण्डल, रोशन मण्डल, भास्कर यादव, विशाल मुखिया लागू औषध मुद्दाका थुनुवा हुन्। त्यस्तै सुनिल मेस्तर, मनिष मण्डल र विकी कार्की अभद्र व्यवहार मुद्दाका अभियुक्त हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाको नयाँ भवनको 10 फिट माथि पुगेर भेन्टिलेटरको रड काटेर थुनुवाहरू फरार भएका हुन्। थुनुवाहरूले रड काट्न वाक्सो ब्लेडको प्रयोग गरेका थिए। थुनुवा कक्षमा रड काट्न वाक्सो ब्लेडको पहुँचमा कसरी उनीहरू पुगे भन्ने बारेमा अनुसन्धान भइरहेको डीएसपी रञ्जन अवालीले जानकारी दिनुभएको छ। आज देशभरको मौसम साधारणतया बदलिरहने तथा जल मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनामा 94 अर्ब 52 करोड सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष सुरु हुँदा 24 खर्ब 34 अर्ब 9 करोड रहेको सार्वजनिक ऋण भदौ मसान्तसम्म बढेर 25 खर्ब 28 अर्ब 62 करोड बराबर पुगेको जनाइएको छ। हालसम्मको कुल सार्वजनिक ऋण मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 44.32% बराबर रहेको छ। चालु आर्थिक वर्ष सुरु हुँदा अन्तिम ऋण 11 खर्ब 80 अर्ब 90 करोड बराबर रहेकोमा भदौ मसान्तसम्म बढेर 22 खर्ब 35 अर्ब 90 करोड पुगेको सो कार्यालयले जनाएको छ। जीडीपीका आधारमा आन्तरिक ऋणको अनुपात 21.66% बराबर रहेको छ। यो दुई महिनामा सरकारले 90 अर्ब आन्तरिक ऋण उठाउँदा 35 अर्ब बराबर तिरेको छ। त्यस्तै भदौ मसान्तसम्म तिर्न बाँकी 12 ऋण 12 खर्ब 52 अर्ब 71 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको सुरुवातमा 12 ऋण 12 खर्ब 53 अर्ब 19 करोड बराबर रहेको थियो। पछिल्लो दुई महिनामा सरकारले 12 ऋणको सवाह र ब्याज भुक्तानीमा 14 अर्ब 5 करोड खर्च गरेको छ भने यही अवधिमा 4 अर्ब 67 करोड बराबर बाह्य ऋण थपिएको छ। जीडीपीको तुलनामा बाह्य ऋण 22.66% बराबर रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण उठाउने लक्ष्य लिएकोमा भदौ मसान्तसम्म 1 खर्ब 4 अर्ब 5 करोड ऋण उठाइसकेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा यो अवधिको सार्वजनिक ऋण प्राप्ति 18.66% बराबर आउँछ। चालु आर्थिक वर्षका लागि सरकारले सार्वजनिक ऋणको सवा र ब्याज भुक्तानी गर्ने प्रयोजनका लागि कुल 4 खर्ब 2 अर्ब बजेट छुट्याइएको छ। भदौ मसान्तसम्म 47 अर्ब 71 करोड 51 लाख बराबर सावा ब्याज भुक्तानी भइसकेको छ। यो अवधिको सावा ब्याज भुक्तानी वार्षिक बजेट विनियोजनका आधारमा 11.84% बराबर हुन आएको छ। सुनको भाव पछिल्लो समयमा उच्च बिन्दुमा पुगेको छ। आज सुनको भाव तोलामा 400 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले तोलाको 1,59,200 रुपैयाँ पुगेको नयाँ कीर्तिमान बनाएको जनाएको छ। हिजो सुनको भाव तोलाको 1,58,800 रुपैयाँ रहेको थियो। आज चाँदीको भाव भने घटबढ भएको छैन। आज चाँदीको भाव हिजोको जस्तै तोलाको 1,920 रुपैयाँमा नै कारोबार भइरहेको महासंघले जनाएको छ।
अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको राष्ट्रपतिमा वामपन्थी नेता अनुरा कुमारा दिसानायके निर्वाचित हुनुभएको छ। दोस्रो चरणको मतगणनापछि उहाँ हिजो बेलुका राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। निर्वाचन आयोगले जनाएको छ। निर्वाचित राष्ट्रपति दिसानायकेले आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको बीबीसीले जनाएको छ। पहिलो चरणको मतगणनामा पहिलो स्थानमा आएका दिसानायके र दोस्रो स्थानमा रहेका प्रेमदासा बाहेक अन्य उम्मेद्वारहरू चुनावी दौडबाट बाहिरिएका थिए। चुनावी प्रतिस्पर्धाबाट बाहिरिएका उम्मेद्वारलाई मत दिएका मतदाताले दोस्रो र तेस्रो प्राथमिकतामा राखेका उम्मेद्वारको मत गनेर विजेता निर्धारण गरिएको हो। श्रीलङ्काको राष्ट्रपति चुनाव पहिलो पटक दोस्रो चरणको मतगणनामा पुगेको थियो। श्रीलङ्कामा राष्ट्रपति निर्वाचित हुनु 50% भन्दा बढी मत ल्याउनु पर्छ। पहिलो चरणको मतगणनामा कसैले पनि 50% मत ल्याउन नसकेपछि दोस्रो चरणको मतगणना गरिएको थियो। चुनावमा मतदाताले प्राथमिकताका आधारमा पहिलो, दोस्रो र तेस्रो उम्मेद्वार चयन गर्न पाउने व्यवस्था रहेको छ। पहिलो चरणको मतगणनामा वामपन्थी नेता दिसानायकेले 42.31% मत प्राप्त गर्नुभएको थियो। दोस्रो स्थानमा रहेका प्रेमदासाले 32.76% मत पाउनु भएको थियो। चुनावमा 38 जना उम्मेद्वार थिए। श्रीलङ्कामा 1 करोड 70 लाख मतदाता रहेका छन्। निर्वाचन आयोगले यो इतिहासकै सबैभन्दा शान्तिपूर्ण चुनाव भएको समेत दावी गरेको छ। अब खेल समाचार। एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। ललितपुरको साधोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बागमतीले कर्णालीलाई 1-0 गोलले हराएको हो। बराबरीतर्फ गएको खेलको इन्जुरी समयको पनि अन्तिम मिनेटमा गोल गरेर बागमती विजयी भएको हो। बागमती 7 खेलमा 7 अङ्कसहित तालिकाको सातौं स्थानमा पुगेको छ भने समान 7 खेलको कर्णाली 4 अङ्कसहित 9 स्थानमा छ। यो खेलसँगै लिगको सातौं चरण पूरा भएको छ। 10 टोली सहभागी प्रतियोगितामा 3 विभागीय टोली सशस्त्र प्रहरी बलको एफएफ क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब शीर्ष स्थानमा छन्। 7 खेलमा अङ्क जोड्न नसकेको सुदूरपश्चिम प्रदेश पुच्छारमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लोकतन्त्रको आधार स्तम्भका रूपमा पत्रकारिता क्षेत्र रहेको राष्ट्रपति पौडेलको भनाई। लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने कार्यमा पत्रकार अझै जिम्मेवार बन्नुपर्नेमा जोड। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच अमेरिकामा भेटवार्ता। भेटमा ऊर्जा र व्यापारका जस्ता विषय छलफल भएको परराष्ट्र मन्त्री राणाद्वारा जानकारी। देश समावेशी समानुपातिक दिशामा अघि बढिरहेको काङ्ग्रेस सभापति देउवाको उद्घोष। समावेशितालाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्नेमा जोड। श्रीलङ्कामा वामपन्थी नेता दिसानायके राष्ट्रपतिमा निर्वाचित। आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तयार। र एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबको जित। बागमतीद्वारा कर्णाली प्रदेश 1-0ले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।